पूर्ण परिवारमा हामी यो समितिको तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। साथै हामीले शान्तिपूर्ण भावले पूर्ण हिसाबले हाम्रो अधिकार, भारतीय संविधानले दिएको हामी अधिकार जुन छ त्यो अधिकार हाम्रो प्राप्तिको लागि सरकार सामु हाम्रो सरकारको दृष्टि।
We want SC! We want SC! Scheduled caste, अनुसूचित जाति, अनुसूचित जाति पाउनुपर्ने एउटा कम्युनिटी, जुन कम्युनिटीले भारतको संविधानको व्यवस्था अन्तर्गत अनुसूचित जातिको रूपमा स्वीकृति पाउनु पर्ने थियो, आज वर्षौँ वर्षदेखि त्यो कम्युनिटीको प्रति प्राइड हुन्छ, तब त्यो कम्युनिटीले आन्दोलन गर्न बाध्य हुन्छ। त्यसको प्रमाण नै यही हो। आज यस मञ्चमा आएर, ससलमा आएर आफ्नो हक अधिकारको लागि आवाज उठाउन किन मजबुर पर्यो भन्दाखेरि पाउनु पर्ने हक अधिकार नपाउनको कारण नै आउनु मजबुर भएको छौँ हामी। यो सुरुवात हो, यो प्रारम्भ हो। यहाँबाट यो आगो सल्किनुपर्छ, यहाँबाट यो आगो तन्किनुपर्छ, यो आगोले पोलेको हुनुपर्छ, तब मात्र हाम्रो मुद्दाहरू समाधान हुन्छ। यो कुरा हामीले बुझेको राम्रो हो। यत्तिकै ओसिएर जान दिनु हुँदैन, आगोहरूलाई ओसिएर जानु दिनु हुँदैन। आगो तन्केर सल्केर बढ्न लाग्नुपर्छ, चलाउनु सक्नुपर्छ, तब मात्र हाम्रो मान सही जग्गासम्म पुग्छ। म आह्वान गर्न चाहन्छु तपाईँहरू जम्मैलाई, तपाईँहरूको मनमा बनेको यो आगो अझै ठुलो होस्, अझ शक्तिशाली होस्। आफ्नो हक अधिकारको निम्ति प्रारम्भिक रूपमा तपाईँहरू मजबुत हुन अत्यन्त जरुरी छ। बृहत्तर गोर्खा महाजातिको प्रत्येक जातिले तपाईँको यो मुद्दामा समर्थन गरेको छ र बृहत्तर महाजातीय सङ्गठनको रूपमा अखिल असम गोर्खा छात्र सङ्घले हृदयदेखि नै पूर्ण समर्थन र सहयोग प्रदान गरेर आएको छ। हो, सही कुरा हो। बृहत्तर महाजातीय सङ्गठनहरूले यस मुद्दामा तीव्र रूपमा आन्दोलन गर्न सकेको छैन विगतको समयहरूमा, आजबाट होइन, विगत विभिन्न समयहरूमा मुद्दाहरू थिए। यहाँ पूर्व छात्र कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, 96, 97, 98को समयहरूमा पनि विभिन्न समयमा हाम्रो मेमोरेन्डममा मुद्दाहरू नपसेका होइनन्। तर आसामको परिस्थितिमा, आसामको परिवेशमा हामीलाई खिलन्जय भन्नु हिचकिचाउने, हामीलाई बारम्बार नेपालसँग जोडेर हामीलाई दाज्नु खोज्ने परिवेशमा हामीले एससी एसटी जस्तो मुद्दा भन्दा पनि प्रारम्भिक रूपमा हामी चाहिँ यहाँको रैथाने हौ भनेर एक साथ मतभेद गर्नको लागि धेरै मुद्दाहरू हाम्रो मेमोरेन्डमबाट छुटेको कुरा पनि सत्य हो। धेरै मेमोरेन्डमबाट छुट्यो, किनकि हाम्रो प्रारम्भिक मुद्दा के थियो भन्दाखेरि हामी चाहिँ यहाँको हो भनेर टेबल ठोकेर प्रतिपन्न गरेर चाहिँ हामीलाई ठुलो कोसिस प्रब्लम भइसकेको थियो। एक समय त्यस्तो पनि आएको थियो। तर कालक्रममा यो मुभमेन्ट शक्तिशाली भएको नाताले भनौँ, आजभन्दा 25 साल अगाडि जुन परिस्थिति थियो, 2001 साल, 2 साल, 3 सालमा जुन परिस्थिति थियो, गोर्खालाई हेर्ने नजरियाहरू आज परिवर्तन भएको छ, आज बन्द भएको छ। आज हामीलाई हेर्ने नजरिया राम्रो भएको छ त्यस समयको तुलना भन्दा। किन राम्रो भएको छ भन्दाखेरि त्यस समयमा हामीले कतिपय मुद्दालाई राखेर युनाइटेड भएर फाइट गर्ने जुन मुद्दा ग्रहण गरेको थियो, त्यो मुद्दा कतै न कतै सही थियो, जसको कारण आजको समयमा हामी कमसेकम गोर्खा हिसाबले आसाममा शक्तिशाली रूपमा छौँ, सबल रूपमा छौँ। यो कुरा पनि हामीले स्वीकार्नुपर्छ। आजभन्दा 25 साल अगाडि तपाईँ टोपी लाएर यो रास्तामा घुम्दा तपाईँको लागि हम्मे हम्मे पर्थ्यो। तपाईँले टोपी लाएर घुम्दाखेरि नेपालीहरूको खेती आइछ भनेर सोध्ने मान्छे पनि थिए। र आजको समयमा आसाममा कुनै पनि मञ्च यस्तो छैन जुन मञ्चमा यो टोपी बिना त्यो मञ्च सफल भएको छ। आसाममा कुनै पोलिटिकल मान्छे यस्तो छैन जो पोलिटिकल मान्छेले यो टोपी नलगाइकन हल्लिन सक्छ, त्यस्तो कुनै पोलिटिकल मान्छे छैन। भनिसकेपछि हामी युनाइटेड भएर जुन काम गर्यो त्यो काम सही थियो र सहज थियो, यो कुरा पनि हामीले बुझ्नुपर्छ। र विभिन्न समयमा सङ्गठनहरूलाई, विशेष गरेर अखिल असम गोर्खा छात्र सङ्घलाई विभिन्न आरोपहरू आउने पनि गर्छन् कि यो मुद्दाहरू उठाउनु पर्थ्यो, ऊ मुद्दा उठाएको थियो। यो कुरा हामीले हाम्रो मञ्चमा हाम्रो पूर्व कर्मीहरूलाई पनि बारम्बार सोध्ने गर्छौँ, किनकि हामी त सङ्घबद्ध भएर जोडेका हौँ। र त्यो सबैमा कुराहरू गर्दै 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 जाँदाखेरि हामीले यो निचोड पायो कि त्यस समयमा लिएको कतिपय निर्णयले आज हामीलाई काम दिएको छ। तर अब समय आएको छ, यो सही समय हो, एकदम उचित समय हो। तपाईँहरू तिनैवटा कामी दमाई सार्की विश्वकर्मा मिलेर एउटा मञ्च बनाउनु भनेको हृदयदेखि सबैजनालाई धन्यवाद। यो हाम्रो आन्तरिक इच्छा थियो।
यो हाम्रो आन्तरिक इच्छा हो, किनकि हामी सभापति भए पश्चात, म सभापति भए पश्चात, त्योभन्दा अगाडि पनि हामी त विश्वकर्मा समाजसँग एउटा घरुवा सम्पर्क, मेरो कामी उन्नयन परिषदसँग मेरो राम्रो बन्धुत्वपूर्ण सम्पर्क, दुवै सङ्गठनलाई मार्च हुनुपर्छ, मिल्नुपर्छ, एकसाथ गर्नुपर्छ भन्ने हाम्रो जुन चाहना थियो, यो चाहना वास्तविक हुनु भनेको हामी पनि धेरै हर्षित छौँ। अखिल असम गोर्खा छात्र सङ्घ धेरै हर्षित छ। अब त्यसको उपरान्त पनि दमाई र सार्की पनि युनाइटेडली आउनु भनेको त झन् एउटा ठुलो शक्ति पैदा हुनु हो। यो शक्ति गोर्खा महाजातिको शक्ति हो, केवल मात्र कामी दमाई सार्कीको शक्ति होइन। यो कुरा हामीले पनि बुझेका छौँ। यो शक्तिलाई अझै शक्तिशाली पार्नको निम्तिमा कामी दमाई सार्की जातिको जुन जनजाति अनुसूचित जाति माग समिति छ, यो माग समितिले जोरदार प्रयास गरोस्। अखिल असम गोर्खा छात्र सङ्घ हमेसा साथमा छ, सहयोगमा होइन, हामी साथ साथमा, सहयोग मात्र होइन, हामी साथ साथ हिँडेर यो मुद्दालाई फैसला ठाउँमा पुर्याउने हामी भरपुर प्रयास र कोसिस गर्नेछौँ। तर केवल मात्र चाहिन्छ हाम्रो मनमा इन्क्लुसिभ मनोभाव, संयुक्त भएर हिँड्ने मनोभाव चाहिन्छ। किनकि हामीलाई थाहा छ, हामी समाज सङ्गठन गर्दै आउँदाखेरि विभिन्न आगोहरू दम्के पनि विभिन्न समयमा आफ्नै बिचमा मतानैक्य भएर थोरै टुक्रा टुक्रा भएको पनि विभिन्न समयमा देखेका छौँ। सानो सानो मतानैक्यमा अब उपरान्त चाहिँ कुनै प्रकारको मतभेद नगरिकन यो शक्ति यथावत रह्यो भने हामीलाई हाम्रो लक्ष्य स्थान पुग्नबाट कसैले रोक्न सक्दैन। यो दृढ सङ्कल्प आज यस पवित्र भूमिबाट हामी घोषणा गर्दै तपाईँले यो आन्दोलन अझ सफल होस् भन्ने कामना गर्दै मेरो भनाइ समाप्त गर्न चाहन्छु। समाप्त गर्न अगाडि भन्नुहोस्, जय गोर्खा, जय गोर्खा, कामी दमाई सार्की जिन्दाबाद, कामी दमाई सार्की जिन्दाबाद, कामी दमाई सार्की जिन्दाबाद। We want SC. We want SC. We want SC.
We want justice.
আৰু শূদ্ৰ শ্ৰেণীতে অহা এই জাতি আজি দেশ 75 ইয়াৰ্ছ হৈ গ'ল, এতিয়াও আমি আমাৰ দাবীটো পোৱা নাই। এইটো একেবাৰে দুৰ্ভাগ্যৰ কথা। সেইকাৰণে আমাৰ মাননীয় মুখ্যমন্ত্ৰী ডক্টৰ হিমন্ত বিশ্ব শৰ্মা মহোদয়ক আমি হৃদয় ব্যক্তি আমি অনুৰোধ কৰিব বিচাৰিছো যে আমাক অতি শীঘ্ৰ আমাক অনুসূচিত জাতি প্ৰদান কৰক, এইটো আমি দাবী কৰিব বিচাৰিছো। ধন্যবাদ।
নিশ্চয়কৈ এনে।
একে সংবিধানৰ অন্তৰ্গত পশ্চিমবংগ, ছিকিম আদিত 341 আৰ্টিকলত কনষ্টিটুৱেঞ্চি দিয়া আছে। কামি, দমাই, সাৰ্কি, গোৰ্খাৰ এই তিনিটা উপজাতি চিডিউল কাষ্ট প্ৰদান কৰিছে। চ' আমি সেইকাৰণে দাবী কৰিছো, একে সংবিধানৰ অন্তৰ্গত বিভিন্ন ৰাজ্যত চিডিউল কাষ্ট প্ৰদান পাইছে যেতিয়া অসমত কিয় নাপাব? এইকাৰণে আমি চৰকাৰক আমি দাবী উত্থাপন কৰিব গৈছো, অসমত বসবাস কৰা এই তিনি উপজাতি কামি, দমাই, সাৰ্কি, খিলঞ্জীয়া গোৰ্খাক অতি শীঘ্ৰে অসম চৰকাৰে চিডিউল কাষ্ট প্ৰদান কৰিব লাগে। আমি জানো এই চৰকাৰ নেতৃত্বত অসমত বসবাস কৰা খিলঞ্জীয়া গোৰ্খাৰ ডি ভোটাৰক লৈ পেলাই বহুত অসুবিধাৰ সন্মুখীন হ'ব লগা হৈছিল, বিদেশীও খজাইছিল। কিন্তু এই চৰকাৰ নেতৃত্বত আমাৰ বিশ্বাস যে এওঁলোকক পুনৰ ডি ভোটাৰ মুক্ত কৰা এখন চৰকাৰে এই আমাৰ গোৰ্খাৰ SC প্ৰদান কৰিব বুলি আমি আশাবাদী। সেইকাৰণে আমি আজি এই ধৰ্মঘটটো চিডিউল কাষ্ট প্ৰাপ্ত কৰিবৰ কাৰণে আজি এই ধৰ্মঘট আমি।
গোৰ্খা জনসাধাৰণৰ ভিতৰত তিনিটা মুখ্য জাতি কামি, দমাই, সাৰ্কি, বিশ্বকৰ্মা সমাজ, যিসকল সদায় সমাজত নিষ্পেষিত, প্ৰতাৰিত হৈ আহিছে, বৰ্ণ ব্যৱস্থাৰ চিকাৰ হৈ আহিছে। এই বৰ্ণ ব্যৱস্থাৰ চিকাৰ হৈ থকা এই জনগোষ্ঠীসমূহক উত্থানৰ কাৰণে বহুত বছৰৰ পৰা বহুত বছৰ ধৰি চৰকাৰক ডিমাণ্ড কৰি আহিছো যে আমাক অনুসূচিত জাতি দিব লাগে। কিন্তু দুৰ্ভাগ্যজনক কথা যে চৰকাৰে এই ডিমাণ্ডটো মানা নাই, এই ডিমাণ্ডটো গুৰুত্ব সহকাৰে এতিয়াও লোৱা নাই। বাৰম্বাৰ আমাক মাতে, আলোচনাৰ টেবুলত বহায় যদিও সদুত্তৰ কিন্তু এতিয়ালৈকে আমি পোৱা নাই। আমি ডিমাণ্ড কৰিছো, আমি আবেদন কৰিছো চৰকাৰক, আজি এই প্ৰতিবাদস্থলীৰ পৰা আহ্বান কৰিছো চৰকাৰক যে অনুসূচিত জাতি হিচাপে কামী, দমাই, সাৰ্কি, বিশ্বকৰ্মা সমাজক তেখেতসকলে গ্ৰহণ কৰক।
অসমত বসবাস কৰি অহা খিলঞ্জীয়া গোৰ্খাক কামী দমাই সাৰ্কি তিনিটা উপজাতিক চিডিউল কাষ্ট মৰ্যাদাই চৰকাৰে দিব লাগে।
যিকোনো ক্ষেত্ৰতে, সামাজিক ক্ষেত্ৰতে আমাৰ মানুহখিনি আজি পদে পদে প্ৰতাৰিত হ'বলগীয়া হ'ল। সেইকাৰণে আমি এতিয়া উঠি অহা চামে শিক্ষা দীক্ষাৰে শিক্ষিত হৈ পেলাই আমি অনুমান কৰিছোঁ যে আমাক ভাৰতীয় সংবিধানে ইমান ডাঙৰ এটা অধিকাৰ দি থৈছে, যিহেতু আমাৰ দৰে বৰ্ণবাদৰ বলি হৈ পিনে সমাজত অস্পৃশ্য হোৱা জাতিসকলক উত্থানৰ কাৰণে ভাৰতৰ সংবিধানৰ 341 অনুচ্ছেদত উল্লেখ আছে যে ধৰ্মৰ আধাৰত, বৰ্ণভেদৰ আধাৰত হাজাৰ হাজাৰ বছৰ ধৰি অস্পৃশ্য হৈ থকা জাতিসকলক মানে আগুৱাই লৈ যাবৰ কাৰণে এটা বিশেষ ব্যৱস্থাৰ জৰিয়তে এইখিনি সমাজৰ মূল সুঁতিত আনিবৰ কাৰণে যি ব্যৱস্থা কৰিছিলে ভাৰতৰ সংবিধানে, সেই ব্যৱস্থাটো আমি বহুত আগতে পাব লাগিছিলে। কিন্তু আমি অসমত বসবাস কৰা গোৰ্খাসকলে বৃহৎ এটা গোৰ্খা মহাজাতি হৈ পিনে গোৰ্খা পৰিচয়েৰে জীয়াই থাকিম বুলি আমি ভাবি আজি ইমান দিনে এই অধিকাৰৰ পৰা বঞ্চিত হ'লোঁ। কিন্তু অতি দুখৰ বিষয়, গোৰ্খা সমাজেও আমাক আমাৰ সমাজৰ মূল সুঁতিত আমি একেই বুলি আমাক গ্ৰহণ কৰিব নোৱাৰিলে। আজিও আমাক অস্পৃশ্য জ্ঞান কৰা হয় গোৰ্খা সমাজত। আজিও আমাৰ হাতৰ পানী নাখায় বহুতো উচ্চ বৰ্ণৰ লোকসকলে। সকলো ক্ষেত্ৰত আমাৰ মানুহক হীন দৃষ্টিৰে চায়। সেইকাৰণে আমি উঠি অহা শিক্ষিত চামে আজি অনুভৱ কৰিছোঁ যে নহয়, আমাক এই অধিকাৰটো লাগিব, সংবিধান দিয়া এই অধিকাৰটো আমাক লাগিব। তেতিয়াহে আমাৰ মানুহখিনিক আমি আগুৱাই লৈ যাব পাৰিম, তেতিয়াহে আমি সমাজৰ এই বঞ্চনাৰ পৰা আমি আমাৰ মানুহখিনি উদ্ধাৰ কৰিব পাৰিম বুলি আমি অনুভৱ কৰিছোঁ। অসমৰ ভিতৰত থকা এই যিমানবিলাক পৰম্পৰা আছে, সেই পৰম্পৰাবিলাক অধ্যয়ন কৰক। এই ধৰ্মৰ বৰ্ণবাদৰ বলি হৈ পিনে আজি আমাৰ
No rest, no rest. No rest, no SC, SC. No rest, no rest. Justice, justice. Justice, justice. No rest, no rest, no rest, no rest, no rest, no rest. Justice, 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 justice.
समाजको आसामबाट विभिन्न समुदायदेखि मध्य आसाम सबैतिरबाट आएर यहाँ आज ऐतिहासिक यो हाम्रो जातिको घाँटी उपलक्ष्य हामीले जुन यहाँ आज सङ्ग्राम सुरुवात गरेको छौँ, त्यो सङ्ग्राम अब कतिखेर टुङ्गिन्छ, जहिले यो सङ्ग्राम जातिको मर्यादा पाउँदैन त्यो दिनसम्म यो सङ्ग्राम चलिरहनेछ। सबैले असमका सबैले सहयोग दिने अहिले दृढ प्रकल्प प्रतिज्ञा भएको छ। हामीले यसरी।
र त्यसरी नै ओबिसीको संविधानको पनि नयाँ नयाँ उपलब्धता पनि हामीले गरिसकेको रहेछ गुवाहाटीमा। र त्यसको अगाडि पनि अब कुन कुन जातिले ओबिसी पाउने वा एससी पाउने आदि विषयहरू हामीले उपस्थित हामीले गरेका छौँ। सरकार एक हामीले तिनवटा जाति जनगोष्ठीलाई लिएर सरकार समक्ष हामीले राखेका।
লাগিব।
विभागीय मन्त्रीको अध्यक्षतामा।
মানিবই লাগিব।
জয় গোৰ্খা!
জয় গোৰ্খা!
জয় গোৰ্খা!
জয় গোৰ্খা!
জয় মা কালী!
জয় গোৰ্খালী!
জয় মা কালী!
আয়ো গোৰ্খালী!
No ST, no rest!
No rest, no rest!
No ST, no
No rest, no rest!
আমাৰ দাবী আমাৰ দাবী আমাৰ দাবী।
মানিবই লাগিব। মানিবই লাগিব। মানিবই লাগিব।
জয় ভীম!
জয় ভীম!
জয় ভীম!
জয় ভীম!
জয় ভীম!
জয় ভীম!
বাবা সাহেব আম্বেদকর জিন্দাবাদ!
জিন্দাবাদ!
আমাক এসটি দিব লাগিব।
লাগিব, লাগিব।
আমাক এসটি
टक्राउँदैछु र आज
मोबाइल, मोबाइल,
यो एससीको डिमान्ड सिर्फ कामी, दमाई, सार्कीको मात्रै होइन, यो 25 लाख गोर्खाको यो डिमान्ड हो र 25 लाख गोर्खाको आवाजलाई अगर कसैले दमन गर्न खोज्छ भने, कसैले हामीलाई होचो छ भनेर, दुर्बल छ भनेर हामीलाई होच्याउन खोज्छ भने उहाँलाई सावधान गर्न दिन्छु। तपाईँहरू एकदम आकाशमा तपाईँले जुन कुराहरू सोचेर बस्नुभएको छ, त्यसलाई तपाईँहरूले यो कुरा सम्झिनुहोस्। 25 लाख गोर्खाको आवाजलाई तपाईँले कहिले पनि तपाईँले अवज्ञा नगर्नुहोस्। तपाईँले 25 लाख गोर्खाको आवाजलाई सुन्नुहोस् र एससी डिमान्ड गर्ने हाम्रा जति नै दाजुभाइहरू हुनुहुन्छ, कामी, दमाई, सार्की, उहाँहरूलाई तपाईँले वेस्ट बेङ्गलमा दिनुभयो, यस प्रान्तमा पनि दिनुभयो। आज तपाईँले आसाममा दिन तपाईँलाई किन अप्ठ्यारो पर्दैछ? धेरै समयमा हामीले चिफ मिनिस्टरज्यूलाई भेट गऱ्यौँ, कामी, दमाई, सार्कीलाई हामीलाई एससी मागेको छ, तपाईँलाई कामी दमाईलाई एससी दिँदाखेरि तपाईँलाई के अप्ठ्यारो परेको छ? चिफ मिनिस्टरले भन्नुभएको थियो त्यतिखेर नै, हामी छिटोभन्दा छिटो कामी, दमाई, सार्कीलाई हामी एससी दिनेछौँ र कामी, दमाई, सार्कीलाई एसटी दिन हामीलाई केही पनि अप्ठ्यारो परेको छैन। तपाईँले आज 5 सालबाट यही कुरा भन्नुभएको छ, तर आज तक हामीलाई एससीको मर्यादा दिन सक्नु भएको छैन। किन? तपाईँले हामीले हेप्नु भएको कामी, दमाई, सार्की कि कम से कम जनसङ्ख्या छ भनेर तपाईँले हेप्नु भएको हो क्या? कि कामी, दमाई, सार्कीहरू आर्थिक रूपमा, शैक्षिक रूपमा दुर्बल छन् भनेर तपाईँले हेप्नु भएको हो कि क्या? होइन, असमका 25 लाख गोर्खाको आवाज हो, कामी, दमाई, सार्कीलाई एससी दिनुपर्छ भनेर। 25 लाख गोर्खाको आवाजलाई कसैले दमन कसैले दमन गर्न सकेनन्। त्यसैको लागि हामी तपाईँलाई चाँडोभन्दा चाँडो कामी दमाई सार्कीलाई तपाईँले एसटी दिनुहोस्। उहाँको आर्थिक दिशलाई, उहाँको शैक्षिक दिशलाई, उहाँलाई जुन भेदभावको उहाँहरू फेस गरिराख्नु भएको छ, यो चाँडैभन्दा चाँडो उहाँहरू उठाइदिनुहोस्। र हामी सरकारले एउटै दाबी गर्दछौँ, छिटोभन्दा छिटो तपाईँले कामी दमाई सार्कीलाई दिनुहोस् र आसामको विकासको लागि, आसामको सर्वाङ्गीण उन्नयनको लागि कामी दमाई सार्कीलाई पनि तपाईँले एउटा मौका दिनुहोस्। उहाँले तपाईँको आसामलाई समृद्धिशाली गर्दा उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। र म
চৰকাৰে বিষয়টো গুৰুত্ব সহকাৰে ল'ব। বিষয়টো কেতিয়া চৰকাৰে গুৰুত্ব সহকাৰে ল'ব? যেতিয়ালৈকে উগ্ৰ প্ৰতিবাদ হ'ব তেতিয়ালৈকে নল'ব নেকি? যেতিয়ালৈকে আমি শান্তিপূৰ্ণভাৱে কথাবিলাক আছে তেতিয়ালৈকে গুৰুত্ব চৰকাৰে নল'ব নেকি? সেইকাৰণে আমাৰ স্পষ্ট দাবী, আজি প্ৰথমবাৰ আমি চচলত এই বিষয়টো লৈ কাৰণে আহিছোঁ। আমি আন্দোলন কৰিব বিচাৰিছোঁ, যদি চৰকাৰে নুশুনে আমি তীব্ৰ আন্দোলন কৰিম। সেইকাৰণে আমাৰ স্পষ্ট কথা, চৰকাৰ সজাগ হওক, এই বিষয়টো গুৰুত্ব সহকাৰে লওক আৰু গোৰ্খা জনগোষ্ঠীৰ অন্তৰ্গত কামি, দমাই আৰু সাৰ্কিক অনুসূচিত জাতি হিচাপে চৰকাৰে মান্যতা দিয়ক। এয়া সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ দাবী, এয়া অসমৰ গোৰ্খা অনুসূচিত জাতি ডিমাণ্ড কমিটিৰ দাবী।